माननीय खिमलाल देवकोटा, समय 3 मिनट।
सम्मान्यज्यू, मैले यो विधेयकमा सुरुमै आफ्नो धारणा राखेको थिएँ सैद्धान्तिक छलफलको बेलामा पनि, र विशेष गरी र यसमा मैले मेरो आफ्ना केही धारणा राख्ने क्रममा यो विश्वविद्यालय त्यति जरुरी पनि छैन, किनभने हाम्रो संविधानले कतिपय अब प्रादेशिक विश्वविद्यालय सम्बन्धी अधिकार प्रदेशलाई दिएको छ। त्यसकारण अब हामी कहाँ अहिले अलरेडी 11वटा विश्वविद्यालय छन्। 11वटा विश्वविद्यालयमा अहिले 5,56,000 विद्यार्थी छन्। 5,56,000 विद्यार्थीमा 80% त टियुमा मात्रै पढ्छन्। अब 11वटा विश्वविद्यालयमा 80% विद्यार्थी अहिले टियुमा मात्रै पढ्छन्। त्यसकारण अब हामीले अब प्रदेशले पनि धमाधम विश्वविद्यालय खोल्ने, अब हामीले पनि विश्वविद्यालय खोल्दै जाने हो भने अब के होला? मैले अब सामान्य अध्यक्ष महोदय मार्फत मैले हाम्रो माननीय शिक्षा मन्त्रीसँग अनुरोध गर्न चाहन्छु, नेपालमा अब कति विश्वविद्यालय चाहिने हो? है, अब सङ्घीय सरकारले तपाईँहरूले विश्वविद्यालय खोल्दै जाने, प्रदेशले पनि खोल्दै जाने, यो प्रतिस्पर्धा कहिलेसम्म? तपाईँहरूले अब शिक्षा नीति हामीले बनाइसकेका छौँ। मलाई लाग्छ शिक्षा नीति अहिले शिक्षा मन्त्रालयले अहिलेसम्म सार्वजनिक गरेको छैन। सम्भवतः शिक्षा नीतिमा त्यो कुरा परेको छ कि छैन, त्यो कुरा पनि मान्य मन्त्रीज्यूले त्यो यहाँ यो संसदमा त्यो धारणा पनि आओस्। र विशेष गरी हामीले निजी क्षेत्रबाट जसरी 2043 सालदेखि बाट हामीले बहुविश्वविद्यालयमा प्रवेश गर्ने भनेर हामीले नीति ल्यायौँ। 48 सालदेखि विश्वविद्यालय खोले पनि अब निजी क्षेत्रबाट खोलेका विश्वविद्यालयहरूमा विशेष गरी काठमाडौँ विश्वविद्यालय एउटा राम्रो मानकको रूपमा आएको छ। त्यो बाहेक अरू विश्वविद्यालयले राम्रोसँग केही गरे जस्तो मलाई लाग्दैन। तर अब जसले जुन जस्तो खालको डिमान्ड छ नि, त्यो डिमान्ड अनुसार जस्तो उदाहरणको लागि मान्नुहोस् न, भक्तपुरको खोप कलेजले 14 लाखमा म मेडिकल डक्टर म उत्पादन गर्छु भन्दाखेरि मलाई तपाईँले मेडिकल एउटा युनिभर्सिटी दिनुहोस् भन्दा तपाईँहरूले यसमा खासै सुरुवात नगर्ने होइन, त्यो पहल पनि नगरिदिने। अब यो धमाधम तपाईँहरू विश्वविद्यालयहरू खोल्दै जाने, तल प्रदेशले पनि खोल्दै जाने हो भने नेपाली जनताको रगत र पसिनाले कमाएको जुन ट्याक्सबाट तपाईँले कसरी सस्टेन गर्न सक्नुहुन्छ, यो जवाफ पनि आओस्। अध्यक्ष महोदय, विश्वविद्यालय जन्माउने मात्रै होइन, जन्मिसकेका विश्वविद्यालयहरू पनि फुलाउने र फुलाउने काममा जोड गरौँ। नेपालको खस्खोदो अर्थव्यवस्थालाई टेवा दिने खालको जनशक्ति उत्पादनमा जोड गरौँ। विदेशी विश्वविद्यालयमा पढ्न जाने जनशक्ति त्रिविमा नै पढ्ने व्यवस्था गरौँ। त्रिविमा नै भएका अनुसन्धान केन्द्रहरूलाई जागरुक बनाऊँ। समयको माग अनुसारको विषयवस्तु त्रिविको पाठ्यक्रममै समावेश गरौँ। हाल सञ्चालित विश्वविद्यालयहरू समसामयिक परिवर्तन गरी देशको आर्थिक, सामाजिक, राजनैतिक र प्राविधिक धारको विकास गरी राष्ट्र उन्नयनमा जोड गरौँ। अन्य विश्वविद्यालय खोलेर राष्ट्रलाई अनावश्यक भार बन्नबाट रोकौँ भन्ने मेरो आशय हो। र यो विश्वविद्यालयको मकवानपुरको थाहा नगरपालिकाको चितलाङ रहने भनिएको छ। मैले सैद्धान्तिक छलफलमै भाग लिँदा भने जस्तै यो विश्वविद्यालयको जुन प्रस्तावित विधेयकदेखि लिएर यसको चल अचल सम्पत्तिहरू चाहिँ सबै चाहिँ प्रदेशमा हामीले हस्तान्तरण गरौँ। कम।